अहिले त हामी अब एकदम नयाँ ठाउँमा छौँ। सरकार बलियो सरकार बनेको छ, जेल मेल यातना सबै चिज भोगेकाहरूकै सरकार छ। प्रेसकै सहयोगले गर्दा हामी सबै त्यो अहिले अध्यक्ष, प्रधानमन्त्री, मन्त्री जो जो छन् सबै एक समयका झन्डा ठक्कर खाएर प्रेसलाई गुहार्दै हिँड्नेहरू नै छौँ भनौँ न। त्यसकारण यो बेला अब धेरै चिज हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ चाहिँ बिल्कुल जायज छ। त सम्बन्धित सरकारवालाहरूसँग पनि सल्लाह गरेर गर्नुपर्छ विधेयकहरू संसदमा पेश गर्दा भन्ने कुरा पनि पत्रकार महासङ्घको हैसियतले तपाईँहरूले उठाएको बिल्कुल जायज छ भन्ने मलाई लागेको छ। त्यसकारण यी सबै विषयमा मैले सरकारसँग पनि कुरा गर्छु, पार्टीमा पनि कुरा गर्छु।
जति पनि सञ्चार सम्बन्धी कानुन ड्राफ्ट भएका छन्, सञ्चार मन्त्रालयले बनाउँछ, अरू कानुन कुन कुन मन्त्रालयले बनाउँछ, एकैचोटि संसदमा गएपछि समाचार आएपछि हामीले थाहा पाउने अवस्था आयो। यस्तो कहिले पनि भएको थिएन योभन्दा पहिले। यो जुन सरकार भएको बेला पनि प्रमुख सरकारवाला सङ्गठनलाई बोलाएर छलफल गरेर सहमति जुटाएर मात्रै चाहिँ संसदमा प्रस्तुत गरिन्थ्यो। अहिले संसदमा ड्राफ्ट बुझाउने, हामीले समाचार पढेर थाहा पाउने, संसदमा पनि छलफलको लागि नबोलाउने, एकैचोटि पास भएर पछि हामीले थाहा पाउने र त्यहाँ प्रेस स्वतन्त्रता विरोधी कानुन बन्ने खतराहरू त्यो देखिसकेपछि हामीले चाहिँ प्रेस स्वतन्त्रताको लागि अब राजनैतिक दलको घोषणापत्रमै के के लेख्नु भएको थियो ती कुरा राखेर हामीले चाहिँ ध्यानाकर्षण गर्नुपर्छ राजनैतिक दललाई, सभामुखलाई, अध्यक्षलाई र अब मानवाधिकार कर्मी र सम्पूर्ण सरोकार पक्ष बिचमा चाहिँ हामी जानुपर्छ। किनभने हामी कुनै राजनैतिक दल यो लोकतन्त्र ल्याउन हामी पनि सहयात्रीको रूपमा भूमिका छ। राज्य विरुद्ध भन्दा ती तीन पटक समातिन्छ, त्यसपछि आएर हामी गृह मन्त्रालयसम्म ध्यानाकर्षण गऱ्यौँ, सुनवाई भएन कुनैबाट पनि, र सर्वोच्च अदालतभित्रबाट लगेर समात्यो। यो हामी चाहिँ जुलुसै हुन्थ्यो होला, अरू हुन्थ्यो होला, हामी त अब लोकतान्त्रिक दल छन्, हामीले विश्वास गरे भन्छन् गरेपछि भइहाल्ला यो भनेर हामी धैर्यतापूर्वक त्यो पनि हामीले अहिले पनि गुनासो गरिरहेको छौँ, यसो नगरौँ। अदालतभित्र गएर ती तीन पटक अदालतले छोड्दाखेरि पनि अब लाने भने यो गम्भीर हो भनेर अहिले पछिल्लोचोटि पत्रकार महासङ्घले अदालतको अवहेलना र अर्को रिट लगाएर को को संलग्न छन् कारवाही गरियोस् भनेर रिट लगाएर अदालतमा दर्ता गरेका छौँ। अहिले पछिल्लो पटक यो गम्भीर मानेका छौँ हामीले, किनभने सर्वोच्च अदालतभित्रै गएर मान्छे समात्नु, पत्रकार समात्नु, त्यो पनि ती तीन पटक अदालतको आदेशमा रिहा भए मान्छे, उनको कुनै पार्टीगत रूपमा यो पदमा भए भन्ने पनि छैन, सम्पादक हुन्। त्यसपछि आएर पत्रकारहरू अहिले गिरफ्तार भएका छन् समाचार लेखेका कारणले। प्रमुख प्रतिपक्ष दलले पनि चुसम्म नबोलेकोमा हामी आश्चर्यचकित भएको छौँ।
को बोल्यो? अभिव्यक्ति स्वतन्त्रता भनेको सबैभन्दा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि नभई नहुने कुरा हो। हामी कहिले पनि लोक अभिव्यक्ति स्वतन्त्रता खिलाफमा जानु सक्दैन। मेरो खिलाफमा फेसबुकमा कति लेखाएको लेखेको, तर मैले कहिले के गरेको थिएँ, कहीँ मुद्दा हालेको थिएँ, छाडा पनि भए पनि लेख्नु त लेखेको थाहा छैन, हामी थाहा छैन। के गर्ने? त्यस कारण चाहिँ कुरो के भन्छ, तपाईँहरू कसरी मर्यादित अनुसार काम गर्नुहोस्। हाम्रो पार्टीले सोच्नै सक्दैन। त्यस कारण चाहिँ हाम्रो पार्टीले जहिले पनि अभिव्यक्ति स्वतन्त्रता पक्षमा छ। हाम्रो समर्थन तपाईँहरूलाई पुरा सपोर्ट छ, सहयोग छ। अब तपाईँहरूले चाहिँ चाहे बेला विपक्षी लड्नु पर्ने, चाहे नचाहे बेला लड्ने त्यो ठिकै भएको छ। तपाईँले भए भए विपक्षी आउनुपर्छ भने के छ? अहिले आउनुपर्छ, हामी लड्नु नभोल्नु नपर्ने के हो त्यो? हाम्रो पार्टी आफ्नो नीति अनुसार जान्छ नि। यसमा पनि तपाईँले शङ्का गर्नुपर्ने त कुरै छैन। काङ्ग्रेस पार्टी शङ्का गर्ने काहीँ हुन्छ? काङ्ग्रेसले काहीँ प्रजातन्त्र खिलाफ जान्छ? त्यो राणा शासन फ्याँकेपछि प्रजातन्त्र ल्याएको पार्टीले, लोकतन्त्र ल्याएको पार्टीले कहाँबाट लोकतन्त्र खिलाफ जान्छ? लोकतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रतै हो, विचार स्वतन्त्रता हो। त्यस कारण चाहिँ हाम्रो चिन्तै गर्दा हाम्रो पुरा पुरा सहयोग छ, सपोर्ट छ। अब हामी पार्लियामेन्टमा कुरा उठाउनु ठिक छ। अब सबै विपक्षीलाई सबै बहुत धन्यवाद, विपक्षी पार्टीलाई धेरै धन्यवाद पनि छ। पुरा पुरा सपोर्ट छ, चिन्ता गर्ने काम हाम्रो पुरा पुरा सपोर्ट छ।